कैलालीको लम्कीचुवा नगरपालिका 3 बल्चौरका बादी समुदायलाई आज न्यानो लुगा वितरण गरिएको छ। लायन्स तथा लियो क्लबहरूले संयुक्त एक कार्यक्रमको आयोजना गरी बल्चौरका 91 जना बादी समुदायका वृद्ध, गरिब तथा असहायहरूलाई जाडो छल्न न्यानो लुगा वितरण गरिएको जनाइएको छ। जाडोमा निकै कष्टकर जीवन बिताइरहेका बादी समुदायका परिवारलाई थोरै भए पनि राहत होस् भनेर बाँडौँ न्यानो माया कार्यक्रम अन्तर्गत लुगा वितरण गरिएको लायन्स तथा लियोका पदाधिकारीहरूले बताएका छन्।
आपद र विपदमा परेका व्यक्तिहरूलाई होस्, चाहे कुनै पनि किसिमका असल क्रियाकलापहरूलाई समाजमा केही शिक्षा दिनुपर्छ भन्ने किसिमका क्रियाकलापहरू लायन्स यस क्षेत्रमा रहेका लायन्स तथा लियो क्लबहरूले ल्याएको छ।
आजको कार्यक्रम सन्देश जाडोमा साँच्ची नै गरिब विपन्न वर्गका मान्छेहरूलाई हामीले न्यानो माया, न्यानो लुगा दिएर न्यानो माया साट्नुपर्छ भन्ने हो। मलाई लाग्दछ हामीले त केही लुगा लगाएको छ, हामीभन्दा कम भाग्यमानी हामी गरिब समुदायका मान्छेहरूलाई केही नै पनि हजुरको खाना लाउनु पाउनु भएको छ, लुगाहरू उहाँले पाउनु भएको छ। हामीले आफूसँग केही भएको चिजहरू उहाँलाई दिनुपर्छ, माया साट्नुपर्छ हेतुले गर्दा हामीले उहाँलाई सहयोग गरेको हो।
र यो कार्यक्रम हामीले जाडोको याममा न्यानो कपडा दिनु सबैभन्दा ठुलो आफूभन्दा कम भाग्यमानीलाई सेवा गर्नु एउटा यो क्लबको उद्देश्य पनि हो। र त्यही कारणले हामीले चाहिँ कपडा नै बाँड्नुपर्छ भन्ने कुराहरू राख्यौँ। गत वर्ष हामीले खाद्यान्न सामग्री बाँडेका थियौँ यो वृद्धाश्रममा।
लायन्स क्लबले यसअघि पनि लम्कीचुवा नगरपालिकामा विभिन्न असहायहरूलाई सहयोग गर्दै आएको छ। लगातारको चिसोले बाहिर निस्कन समेत समस्या परिरहेको बेला लायन्स क्लबले न्यानो लुगा दिएपछि बल्चौरका बादी समुदायका परिवार निकै खुसी भएका छन्।
साथीमा मनमा राखेर आउँदै राम्रो गर्दैछ। अहिले पाइयो अन्त फेरि पनि आउँदा पाइला पनि आशा लिनै म जगतवादी बिदा पाउँछु।
हजुर, अब बिताउने त यस्तै, अब जाडोमा फाट्या फुट्या तुन्या तान्या कपडा लगाएर पनि बच्चाको तातो बनाएका छौँ। आइमाईले पनि त्यस्तै, लोग्नेले पनि त्यस्तै गरेर अब सबभन्दा खुसी के लाग्यो, सबभन्दा अब बच्चाका होस् ठुलाको हो कपडा ल्याएर तपाईँले यति सेवा गरिदिनु भयो, यतिको लागि हामीलाई धेरै खुसी खुसी मन भएको छ।
समाजमा बसोबास गर्ने सबै मानिसहरूले यस्तै सहयोगको भावना राखे कोही पनि दुःखमा नपर्ने लायन्स क्लबका पदाधिकारी बताउँछन्।
कार्यक्रम लायन्स क्लब लम्की र लियो क्लब लम्कीद्वारा आयोजना गरिएको कार्यक्रम हो र लायन्स क्लब इन्टरनेसनल 325 B2ले विभिन्न विपन्न बस्तीहरूमा जुन आफूले आफूलाई केही गरिसकेका र अरूलाई केही गरौँ भन्ने भावना भएका मान्छेहरूले गर्ने कार्यक्रम भएको हुँदा हामीले अहिले यो चिसोको प्रकोप बढिरहेको हुँदा यस समयमा चिसोबाट कठ्याङ्ग्रिनबाट बच्नको लागि यहाँका मान्छेहरूलाई केही चाहिँ राहत तातोको महसुस हुन्छ कि भन्ने हिसाबले हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेका हौँ।
प्रत्येक वर्ष सन् 2015 मा पनि यो नजिकको प्राथमिक विद्यालयमा स्टेसनरी वितरण गरेका थियौँ। यो क्षेत्रलाई हामीले हमेसा हाम्रो लाइनको स्मरणमा राखेका छौँ।
लम्कीचुवा नगरपालिकाकी उपमेयर टीका थापाको प्रमुख आतिथ्यमा लुगा वितरण गरिएको हो। वितरण कार्यक्रममा बोल्दै उपमेयर थापाले बादी समुदायलाई न्यानो लुगाले मात्रै नहुने भन्दै बसोबासको उचित व्यवस्था गर्नुपर्ने बताउनुभयो। बल्चौरका बादी समुदायलाई लाल पूर्जा वितरणका लागि पनि आफूले पहल गर्ने उहाँले बताउनुभयो।
लम्कीचुवा नगरवासीले तपाईँहरूको लागि धेरै काम गर्न सोचिरहेका छौँ हामीले र लाल पूर्जा वितरण पनि हामी छिटोभन्दा छिटो नै तपाईँहरूलाई उपलब्ध गराउँछौँ र धेरै कामहरू हामीले गर्दै आएका छौँ।
यस्तै बल्चौरका 8 जना अनाथ बालबालिकालाई पनि आजै न्यानो लुगा वितरण गरिएको छ। कार्यक्रम लायन्स क्लबका जोन चेयरम्यान छविलाल जोशीको अध्यक्षतामा भएको थियो।